प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले सरकार विरुद्धको आन्दोलनलाई चर्काउँदै गएको छ। काङ्ग्रेसको अवरोधका बावजुद संघीय संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएपछि सरकार विरुद्ध आन्दोलन सुरु गरेको नेवी संघले शुक्रबार सिंहदरबारको मूलगेट अगाडिको निषेधित क्षेत्र तोड्दै आन्दोलनलाई झनै चर्काएको हो। यस अवसरमा नेवी संघका 8 जना कार्यकर्ताले कालो बेलुनमा सरकार विरोधी नारा लेखेर उडाएका थिए। उनीहरूले निषेधित क्षेत्र पृथ्वीनारायण शाहको शालिगबाटै बेलुन उडाएपछि डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न र निर्मला पन्तलाई न्याय दिन माग गर्दै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका थिए। नेवी संघले गत माघ 11 गते प्रतिनिधि सभाबाट डाक्टर गोविन्द केसीसँग गरिएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेपछि त्यसको विरोधमा आन्दोलनलाई तीव्रता दिएको हो। सरकारले नेपाल टेलिकममा रहेको आफ्नो 26% सेयर सर्वसाधारणका लागि जारी गर्ने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाल टेलिकममा 92% सेयर सरकारको स्वामित्वमा रहेकोमा 26% सर्वसाधारणका लागि जारी गर्ने तयारी गरिएको जानकारी दिनुभयो। नेपाल टेलिकमलाई जनताको कम्पनीको रूपमा विकास गर्न पनि सरकारले आफ्नो स्वामित्वमा रहेको 92% सेयर मध्येबाट 26% सेयर सर्वसाधारणका लागि जारी गर्ने योजना अघि सारेको हो। नेपाल टेलिकममा बजार पुँजीकरण हाल 1 खरब 8 अरब 15 करोड रहेको छ। यसको हाल ल्यान्डलाइन, जीएसएम मोबाइल, CDMA र इन्टरनेट सेवा गरी 1 करोड भन्दा बढी प्रयोगकर्ताहरू रहेका छन्। चिकित्सकहरूले शुक्रबार देशभरका आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका छन्। आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि पहल गर्न सरकारलाई दबाब दिन नेपाल चिकित्सक संघको आह्वानमा शुक्रबार देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको छ। महाराजगञ्ज स्थित शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले डाक्टर केसीको जीवन रक्षाका लागि पहल नगरेको भन्दै सरकार विरुद्ध नाराबाजी लगाएका हुन्। चिकित्सकहरूले वीर अस्पताल, शिक्षण अस्पताल लगायतका काठमाडौँका मुख्य मुख्य अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दा बिरामीहरू मारमा परेको बताइएको छ। संघले आफूहरूको आन्दोलनका कारण सर्वसाधारणमा पर्न गएको असुविधाप्रति दुःख व्यक्त गरेको छ। संघले वार्ता र संवादको माध्यमबाट वर्तमान समस्याको समाधान गर्न पनि सरकारलाई अपिल गरेको छ। हरेक नेपालीको घर घरमा सहज सूचनाको पहुँच पुर्याउने उद्देश्यले कञ्चन स्काई डिजिटल वायरलेस टिभीको काठमाडौँमा सेवा विस्तार भएको छ। आज पत्रकार सम्मेलन मार्फत सेवा विस्तार भएको जानकारी गराइएको छ। वायरलेस टिभी सेवा प्रदायक संस्था कञ्चन स्काई डिजिटल वायरलेस टिभीले विभिन्न स्थानमा टावर स्थापना गरी 160 माथिका SD, HD र 4K प्रविधिको गुणस्तरीय वायरलेस टिभी सेवाका साथै स्थानीय रूपमा प्रसारण केन्द्र स्थापना गरी ताररहित सेवा सञ्चालनको प्रयासमा लागेको संस्थाका कार्यकारी निर्देशक शिव ओम अधिकारीले जानकारी दिनुभयो।
अहिले तत्कालीन अवस्थामा चाहिँ हामीले काठमाडौँ, भक्तपुर, ललितपुर र बनेपा, काभ्रे, धुलिखेल र कैलाली, कञ्चनपुरको एरियामा हाल हाम्रो यो सेवा उपलब्ध छ र यिनै ठाउँहरूबाट हाम्रो सेवा चाहिँ ग्राहकहरूले अथवा इच्छुक भ्युवर्सहरूले चाहिँ लिन सक्नुहुन्छ।
नेपालको सुदूरपश्चिमको महाकाली महेन्द्रनगर हुँदै हाल काठमाडौँमा थप प्रसारण केन्द्रको स्वीकृति लिएको संस्थाले निकट भविष्यमा नै देशभर आफ्नो सेवा विस्तार गर्ने जनाएको छ।